मान्छे पटक पटक मर्न खोज्ने रहेछ र पटक पटक अरूलाई मार्न खोज्दो रहेछ क्या। तर मान्छेको जीवन मृत्यु भनेको चाहिँ छैटौँमा लेखेको हुनेछ, उसले चाहिँ माथिबाट नै भगवान्ले दिएर पठाउनुहुन्छ। कसैले मार्छु भन्दैमा त्यो मर्दैन रहेछ।
दर्शकवृन्द, यति बेला नेपाली ब्रोले आफ्नै श्रीमतीलाई रड हानेर हत्या गरिसकेपछि श्रीमतीका पक्षबाट चाहिँ बालाजु पुलिस चौकीमा यसरी रुवावासी भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ, सायद उहाँ आमा हुनुहुन्छ होला।
प्रहरी चौकीभित्र म जान्छु र त्यो नेपाली ब्रोलाई कारबाही गर्छु म आफै भनेर त्यहाँबाट आक्रोश व्यक्त गर्दै यति बेला भित्र प्रवेश गर्दै हुनुहुन्छ। आमालाई एकदमै सम्हाल्न गाह्रो भइरहेको छ देख्न सक्नुहुन्छ।
रेस्लर नेपाली ब्रोको खुकुरी प्रहारबाट श्रीमतीको दुखद निधन, उपचारको क्रममा ज्यान गयो। अपराध गरेपछि आफै आत्मसमर्पण गर्न बालाजु प्रहरी चौकी पुगे कुमार थापा मगर। सम्बन्ध विच्छेदको अन्तिम फैसला हुने दिनै घटेको त्यो क्रूर र विभत्स घटनाले अन्तत एउटा अकल्पनीय र दुखद रूप लिएको छ। सामाजिक सञ्जाल टिकटकमा नेपाली ब्रो नामले चर्चित रेस्लर कुमार थापा मगरको धारिलो हतियार प्रहारबाट गम्भीर घाइते भएकी उनकी श्रीमतीको उपचारका क्रममा दुखद निधन भएको छ। शिक्षण अस्पतालमा जीवन र मरणको दोसाँधमा लडिरहेकी ती महिलाको अन्तत ज्यान गएको मृतकका आफन्तहरूले कडा पुष्टि गरिदिएका छन्। अपराधपछि आफै पुगे प्रहरी चौकी। घराइसी विवाद र डिभोर्सको अन्तिम सुनवाईको दिन आवेगमा आएर आफ्नै जीवनसङ्गिनीको ज्यान लिने आरोपी कुमार थापा मगर घटनापछि आफै आत्मसमर्पण गर्न बालाजु प्रहरी चौकी पुगेका छन्। कानूनलाई हातमा लिएर आफ्नै श्रीमतीको संसार उजाडिएपछि अहिले सामाजिक सञ्जालमा ती आरोपी विरुद्ध तीव्र आक्रोश पोखिएको छ। विवाद जस्तो सुकै भए पनि यसरी कसैको ज्यान लिने जघन्य अपराध गर्ने यस्ता अपराधीलाई सर्वस्वसहित जन्मकैदको सजाय हुनुपर्छ कि पर्दैन?
मान्छे पटक पटक मर्न खोज्ने रहेछ र पटक पटक अरूलाई मार्न खोज्दो रहेछ क्या। तर मान्छेको जीवन मृत्यु भनेको चाहिँ छैटौँमा लेखेको हुनेछ, उसले चाहिँ माथिबाट नै भगवान्ले दिएर पठाउनुहुन्छ। कसैले मार्छु भन्दैमा त्यो मर्दैन रहेछ र आफै मर्छु भन्दा पनि त्यो मर्न सकिने रहेछ क्या। त्यही भएर के भन्न चाहन्छु भने हिजो भर्खरै चाहिँ तपाईँको एउटा जमदार, हाम्रो आर्मीको जमदारहरूलाई बाउले नै मार्यो, कहिले स्वास्नीले के अरे लोग्नेले मार्छ, कोहीले बाउले बच्चा मार्छ, कोहीले चाहिँ प्रेमीलाई मार्छ। यस्तो कुराहरूले चाहिँ अहिले चाहिँ मलाई चाहिँ कस्तो टेन्सन हुन थाल्यो कि रातभरि निद्रा लाग्दैन। यो देशमा किन यस्तो भइरहेछ, किनकि फल नभइकन त त्यसरी अर्काको ज्यान लिन सक्दैन होला नि त। त्यही भएर प्रभु, मेरो हातबाट चाहिँ कसैको ज्यान नगोस् र कसैले पनि मलाई चाहिँ ज्यान नमारोस्। सम्बन्ध मिल्दैन, विचार मिल्दैन, छुटेर बसौँ र कसैको सम्पत्तिमा लोभ पनि नगरौँ भन्न चाहन्छु। र यस्ता कुराहरू सुन्दाखेरि मलाई चाहिँ आफै डिप्रेसन हो कि जस्तो फिल हुन्छ। तर म मर्छु भने पनि मर्न सकिँदैन रहेछ र कसैलाई म मार्छु भन्दा नि त्यो सम्भव रहन्छ। यो कुराहरू चाहिँ म आफूले नै सामाजिक सञ्जालमा देखिरहेको छु। त्यही भएर गणेश भगवान्ले सबैलाई रक्षा गरोस्। मेरो त सबै कुरा भइसक्यो, मेरो त मेरो हातबाट कोही एउटा कमी पनि नपरोस् र कसैले मलाई पनि मार्ने कोसिस नगरोस् भन्न चाहन्छु। पशुपति भगवान् गणेश भगवान्सँग म कृपालाई रक्षा गर्न चाहन्छु।
तर उहाँको श्रीमानले आफ्नै श्रीमतीलाई यसरी खुकुरी प्रहार गरेको हामीले सूचना पाए लगतै हामी फलपमा आइपुगेका छौँ, तारकेश्वर सिटीमा छौँ र यहाँ उहाँको परिवार देख्न सक्नुहुन्छ। नेपाली ब्रो कुमार थापा मगर भन्ने जुन उहाँको नाम रहेको छ, सत्यता के हो हामी बुझ्न अझै बाँकी छ। दर्शकवृन्द, उहाँहरूको प्रारम्भिक जानकारी हामीले प्राप्त गर्न सकेको अवस्था पनि छैन। यहाँको खास के हो हामीले बुझ्न मिल्छ?
हजुर, उहाँलाई
उहाँलाई सर नमस्कार, खासमा के भएको त्यो भित्र सम्भावना छ
कस्तो
है?
जस्तो लाग्छ मलाई थाहा छैन, मैले मेडिकल रिपोर्ट हेरेको भित्र
कसलाई सोधौँ सर?
एकछिन
हस् हस्। हामी यो समय सायद हामीले सुनेको नहोस्, यतिखेर सामाजिक सञ्जालमा निकै, म सामाजिक अभियन्ता हो, म समाजसेवी हो भन्ने व्यक्तिले नै आफ्नो परिवारको सदस्य, आफ्नो जीवनको सङ्गिनी, जीवनसाथीलाई सायद खुकुरी प्रहार गरेर हत्या गरेको भन्ने शब्द अर्थात् हाम्रो टाइटलबाट त्यो पोस्ट पक्कै पनि नहोस्। त्यो हामी मानवता, हाम्रो मानवताले पनि त्यो भन्छ। तर यहाँ हामीलाई आफन्तबाट आएको सूचना अनुसार सामाजिक सञ्जालमा नेपाली ब्रो भन्ने व्यक्तिको श्रीमती आफ्नै हातबाट कुटपिट अर्थात् धारिलो हतियार प्रहार गरेर रहेन अब हामी माझ भन्ने सूचना प्राप्त गरेका छौँ। खासमा के हो यथार्थ हामी बुझ्न बाँकी छ, रिपोर्ट आउन बाँकी छ। दर्शकवृन्द, तपाईँहरू धैर्य गर्नुहोला। हामी यहाँको यथार्थ र यहाँको सत्यतालाई निरन्तर सम्प्रेषण गर्नेछौँ। तपाईँहरू धैर्यता गर्नुहोला।
यति दुःख लागेको छ त्यो नेपाली ब्रो भन्ने हेर्दै अर्ना जस्तो फडा बदमास, त्यसले इन्टरभ्यूमा खुलियाम मैलाई कुन दिन मारिदिन्छु, मैलाई काट्छु भनेर इन्टरभ्यू दिन्थ्यो। हिम्मत हेर्नुहोस् त्यहाँ। अनि इन्टरभ्यू लिनेहरूले चाहिँ हे त्यसो गर्नु हुँदैन भनी भनी त्यस्ताको इन्टरभ्यू लिएर त्यसलाई हाइलाइटमा पुर्याएको थियो। त्यसले आज नभन्दै धारिलो हतियार प्रहार गरेर रक्ताम्य बनाएर बुढीलाई काटेर मारेको छ। अर्को दुःख कुरा सुन्नुहोस्, यो मार्नुभन्दा पहिले आमा छोराले 5 चोटिभन्दा बढी बालाजु पुलिसमा गएर, प्रहरीमा गएर उजुरी हालिसकेका रहेछ। हामीलाई हाम्रो सुरक्षा चाहियो, यसले हामीलाई मार्न खोजिरहेछ, खेदाउँछ, कुट्छ, काट्छ, यसले योबाट हामीलाई सुरक्षा चाहियो भनेर फोटो भिडियो एभिडेन्स सँगसँगै आफू रगतै हुँदाखेरि पनि गएर यस्तो यस्तो बनाएको छ, मलाई प्लिज हामीलाई योबाट सुरक्षा चाहियो भनेर बालाजु पुलिसमा आमा छोराले नै उजुरी हालेको पनि रहेछ क्या। केही भएन अरे उहाँहरूबाट। अझ त्यो नेपाली ब्रो भन्ने मान्छे जाँदाखेरि ओहो कहाँबाट आउनुभयो हजुर भनेर उसलाई अँगालो मारेर अझ उसलाई प्रोत्साहन गर्ने। जो मान्छेले हात छोड्छ त्यसले एक दिन मार्न पनि सक्छ। हात छोड्नु सम्बन्धमा कुटपिट गर्नु भनेको राम्रो सङ्केत होइन। अहिले कसरी टुङ्गियो, यसमा दोष को कसको होला? हामीले मेन जाने भनेको पुलिस हो, फोन गर्ने नै पुलिस हो, आत्तिँदै लौ न हामीलाई सुरक्षा चाहियो भन्ने नै पुलिस हो। ओ my God, हेर्नु त छोरा छ, छोराले नै भनिरहेछ हामीलाई सुरक्षा चाहिएको थियो, हामी आएको थियौँ, हामीले उजुरी हालेका थियौँ भनेर छोरा आइरहेको छ कि आमा सकिन गइसक्यो। यति दुःख लागेको छ। ओ my God, यस्तो कुराहरूलाई किन तपाईँले सामान्य हिसाबमा लिनुहुन्छ? केही शब्दै छैन के।
काठमाडौँको एउटा अँध्यारो रात एक आमा आफ्नो ड्युटी सकेर घर फर्किँदै थिइन्। उनी नेपाली सेनामा कार्यरत थिइन्। देशको सुरक्षा गर्ने जिम्मेदारी बोकेकी ती महिला आफ्नै जीवनको सुरक्षाबारे भने अनभिज्ञ थिइन्। स्कुटी चलाउँदै घर फर्किरहेको थियो। यात्रा उनको जीवनको अन्तिम यात्रा बन्नेछ भन्ने कसैले कल्पना पनि गरेको थिएन। बाटोमा एउटा मानिस ढुकेर बसेको थियो। त्यो कुनै अपरिचित अपराधी थिएन, त्यो उनकै आफ्नै श्रीमान थियो, जसलाई सामाजिक सञ्जालमा धेरैले नेपाली ब्रो भनेर चिन्दथे। परिवारका अनुसार उनले बाटो छेकेर बसेका रहेछन्। जब ती महिलाले उनलाई देखिन्, उनी डराइन्, ज्यान बचाउन गल्लीभित्र पस्न खोजिन्, तर त्यो मानिसले लखेट्दै लगेर खुकुरीले घाँटी रेटेर हत्या गर्यो। त्यो रात केवल एउटा महिलाको हत्या भएन, एउटा परिवार समाप्त भयो। दुई छोराहरूको संसार उजाडियो। तर यो घटना अचानक भएको थिएन। मृतकका छोरा भन्छन्,
त्यो खै मोबाइलको छोरो, आफ्नै छोरो,
छोरो हुनुहुँदो रहेछ उहाँ है।
अब उहाँबाट आफू अब सोध्नुहोस् हजुरले कतिचोटि निवेदन दियो?
5वटा निवेदन दिएछ ज्यान मुद्दामा।
अनि के भनेर उ गरेर के भनेर चौकीमा के भनेर आउँथ्यो रे?
हजुर, हामीलाई मार्थ्यो भनेर हामीले निवेदन दिएको, चौकीमै भन्थ्यो मार्थ्यो भनेर।
हजुरको बाबाले होइन?
हजुर, त्यही पनि त्यो उहाँहरूको पुलिसले उ नलिएको के, सिरियस नलिएको।
सिरियस लिएन। नेपाली कुरो जाँदा ओ नेपाली कुरो आयो,
उहाँले त हामीलाई बचाएको एकचोटि, हामीलाई बिहान
यता भन्नु।
अनु अनि के अरे रोजिना, अनि उसको आमा, उसको बाउ, उसको आमा, उसको बाउ, उसको भाइ पूजन, अनि उसको घरको परिवारले के भनेछ भने सर है, यो केटीलाई मार, यो केटीलाई मार, अनि त्यो अर्को केटीलाई लिएर आएर
हजुर हजुर,
केटी नाम भन्नु न,
भित्र प्रतीक्षा आचार्य है, त्यसको फोटो छ।
तपाईँको उजुरी दिइरहेको हो होइन, उजुरी दिँदाखेरि उहाँलाई पनि त्यो मेन कुरो प्रशासनले पनि कमजोरी हो खास चाहिँ।
भनेपछि चौकीको पनि लापरवाही हो यसमा।
हामी धेरैचोटि चाहिँ हामीले बचाउन भनेर गयौँ त्यहाँ।
सर,
यो अस्ति हप्ता 10 दिन अगाडि यसरी कुट्नु भएको थियो
कुटेर
यो सहित गएको होइन?
यो सही जाँदाखेरि पुलिसहरूले के भन्छ नि, ओहो नेपाली ब्रो भन्नुहुन्छ, अँगालो मारेर हात खिचेर फोटो खिच्नुहुन्छ।
खुकुरी हानेर छ तपाईँको घाँटीमा लगभग यति काटेछ तपाईँ चार पोस्टमार्टम
राउन्डै काटेछ तपाईँको।
अब सर तपाईँहरूको मिडिया मार्फत पनि छरपष्ट छ कुमार भन्ने त्यो नेपाली ब्रोको हरकत होइन।
हो, यो
अब त्यहाँबाट
फुटेज चाहिँ हामीलाई अभाइलेबल गराइदिनु है, अहिले पठाइदिनु।
यो चाहिँ रङ्गे हात रुमबाटै तपाईँ निस्किँदाखेरि नि प्रहरीले के भन्यो भने रङ्गे हात नसमातेसम्म हामीले के पनि गर्न मिल्दैन, एउटै रुममा सुत्दा पनि मिल्ने।
100% गलत प्रशासनलाई, किनभने बारम्बार मेरो बहिनी
मेरो दिदीको आधा भएर भएको छ दिदीको हालत।
होइन होइन, उसले ज्यानभरि निलडाम घाउ चोट लगेर मलाई सर यस्तो बारम्बार मलाई मार्ने धम्की दिएको छ, मलाई मार्छु भन्छ, म ड्युटी जान पनि सुरक्षित छैन, घरमा बस्न पनि सुरक्षित छैन भन्दा पनि अनि त्यो प्रहरी प्रशासनले नसुनेको कारण किन?
त्यत्रो गर्दैछन्,
किन यो बारम्बार रेकर्ड त्यहाँ दिइरहेको छ, सुरक्षित छँदै छैन भनेर आमा छोरा त हाम्रो सुरक्षित छैन, घरमा बस्ने सुरक्षित छैन, म अफिस जान पनि सुरक्षित छैन भन्दा पनि प्रशासन किन हेरेन?
यहाँ आउँदा
बिचमा घरमा पुगेर रहेछ। यो के अरे ब्यारेकबाट आछ कि आएन भनेर बुझ्नु गाह्रो त सानो बाबु र एउटा फुच्ची के थियो घरमा, अनि यहाँ घरमा कोही पनि छैन भने त यो पनि म बाटोमा थियो, अनि छैन भने चाहिँ नदेखेपछि यो अफिसबाट आउँदै होला भनेर उसले बाटोमा बसेर ढुकेर बसेको रहेछ। बाटोमा ढुकेर बसेको कारणले अनि छुरी लगेर उसले आउँदा आउँदै आफ्नो स्कुलमा आउँदा आउँदै बहिनी उसलाई बाटोमा देख्यो, बाटोमा देखेपछि एउटा गल्लीबाट अब यसलाई देखि मलाई केही न केही गर्छ भनेर एउटा गल्लीबाट भित्र पस्न लाग्दाखेरि उसले लहर्दै लहर्दै गएछ, गल्ली सकेपछि अनि छुरी हानेर उसले मारेछ।
ब्रो आइडी नचिन्ने मान्छे त अलिक कमै हुनुहुन्छ होला होइन। त्यो मान्छे चाहिँ राक्षसै रहेछ कि, आफ्नो बुढीलाई खुकुरी प्रहार गरेर काटेर मारेछ कि त्यो मान्छेले, राक्षस त्यो मान्छेले होइन। पहिला पहिला भिडियो कस्तो बनाउँथ्यो, कोही दिदीबहिनीहरू अलिकति घरेलु हिंसामा पऱ्यो भने बुढीलाई हात लाउन पाइँदैन, यसलाई कारवाही गर्नुपर्छ भन्दै न्युज बनाउने मान्छे त्यो आफै हो कि खुद। अनि उनीहरू दुईजनाको चाहिँ जहिले झगडा पर्ने, जहिले घरि झगडा पर्ने, अनि हामी मिल्यौँ भने फेरि लापा खेलिहाल्ने क्या। लापा त के भन्ने, त्यो केटो त रेस्लर हो, हानो नि मर्ने गरी आफ्नो बुढीलाई होइन। त्यो दिदीले होइन जहिले लाइभ आउँदाखेरि आफ्नो पीडाहरू सुनाउनुहुन्थ्यो क्या, मेरो बुढाले चाहिँ मलाई कतिसम्म चाहिँ गरेको छ अनि आफ्नो छोराछोरीलाई कतिसम्मको दुःख दिएछ भन्ने कुरा चाहिँ होइन टिकटकैभरि छ होला क्या, क्लिप हेर्नुभयो भने पनि तपाईँहरूले थाहा पाउनुहुन्छ होइन। अनि एकचोटि त्यो बुढा र बुढीको लाइभ जोइन भएको थियो कि गेम खेल्नेवाला, अनि त्यो केटाले चाहिँ अनि जति बेलै पनि यस्तो भन्ने क्या, मेरो बुढीलाई त खै 5 करोडकै कतिको डिभोर्स गर्न लगाएको त्यत्रो दिएर खै के के भन्दै भनिरहेको थियो कि। अनि त्यो मान्छेलाई चाहिँ त्यो ठिक्क पारेर अनि उसको चाहिँ प्लान रहेछ कि मारिदिन्छु यो केटीलाई भनेर के, त्यत्रो लफडा भयो नि त उनीहरूको झगडा परेर। अब डिभोर्स हुन्छ भन्ने फाइनल टाइम आएपछि चाहिँ अनि उसले चाहिँ प्लान गरेर त्यो बुढी हिँडिरहेको स्कुटर, उसको स्कुटर त चिनिहाल्छ नि त्यो केटाले, चिन्दैन र भने होइन। अनि उसको बुढीलाई फलो गरेर सुरुमा त स्कुटरलाई ठोकाएर अनि त्यसपछि चाहिँ खुकुरी निकालेर हात काटेर घाँटी काटेर घाँटी नै छिन्ला जस्तो भएर हस्पिटल लाँदा लाँदै एकैछिनमा त डक्टरले मरिसक्यो भनिदिइहालेछ होइन। त्यसपछि चाहिँ उसले त्यो मान्छे चाहिँ पुलिस चौकी गारे आत्मसमर्पण गरेर ल मैले मारेँ भनेर क्या, त्यो ज्यानको बदला ज्यान लिनुपर्छ क्या, त्यो मान्छेलाई मार्नै पर्छ क्या। योभन्दा अगाडि पनि केटीको माइतीतिर फोन गरेर तिमीहरू 5जनालाई चाहिँ मारिदिन्छु भनेर उसले धम्की दिन्थ्यो क्या, म आउनु पर्दैन त्यहाँ, मेरा मान्छेहरू छन् तँलाई ती ठाउँको ठाउँ मारिदिन्छ भनेर भन्थ्यो अरे कि। अनि उताको मान्छेहरूले चाहिँ पुलिस केस गर्न नि गएको अरे कि मलाई यस्तो यस्तो धम्की आयो मेरो ज्यान मार्ने भन्दाखेरि पुलिसले त्यो रिपोर्ट त्यो हुन्छ नि लेख्ने, त्यो केही पनि गर्दैन अरे क्या। अनि त्यो नेपाली ब्रो त्यहाँ पुलिस चौकी गयो भने चाहिँ ओ ब्रो भन्दै पुलिसहरूले नि अँगालो मार्ने, केसलाई सिरियसै लिएनन् रे, उहाँहरूले नै भनेको छ भिडियोमा है। मैले के कति बुझेँ होइन, तपाईँहरूले अझै योभन्दा धेरै बुझ्नु भएको छ भने कमेन्ट गर्नु होला है त। Bye bye.
देश विदेशका।